ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी अहिले 49 देखि यो 52 53 सम्मको सूत्रको यसैको सेरोफेरोमा अर्थात् प्राणायामको यो अष्टाङ्ग योगमा यम नियम आसन त्यसपछि प्राणायाम। यो प्राणायाम यो असाध्यै असाध्यै यो फलामको चिउरा भनेर भनिन्छ नि, किनकि प्राणायामपछि प्रत्याहार धारणा ध्यान समाधि सुरु हुन्छ। त्यस चाहिँ क्षेत्रभित्र चाहिँ प्रवेश गर्नको लागि यो फलामको चिउरा जस्तै चाहिँ बन्छ यो प्राणायाम चाहिँ र बनाउनु पर्छ। यसलाई हामीले सजिलोसँग एकदमै सहज सजिलो छिटो म गर्छु र यो यस्तो चिज हो भनेर हामीले सोच्यौँ भने त्यो हामीहरूको प्रत्याहारदेखि उताको ढोका नखुल्न सक्छ। हामीहरूको चाहिँ त्यो प्रत्याहार धारणा ध्यान समाधिको त्यो ढोका खोल्नुको लागि हामीले यो प्राणायामको राम्रोसँग विशेष किसिमले यो यहाँ प्राणायाम भन्ने बित्तिकै श्वास प्रश्वास, यसलाई हामी श्वास प्रश्वास भनौँ या यसलाई हामी प्राण भनौँ या हामी मृत्यु भनौँ या हामी काल या समय भनौँ, यो नितान्त अत्यन्त चाहिँ संवेदनशील चाहिँ विधा र विषयको रूपमा चाहिँ हामीले बुझ्नु पर्यो। पहिला त बुझ्नु पर्यो। जब हामी यो त असाध्यै महत्त्वपूर्ण हो भनेर बुझ्यौँ भने अब त्यसप्रतिको हामीहरूको हेराइ, त्यसप्रतिको हाम्रो दृष्टिकोण अलग र फरक हुन्छ। जस्तो हामी कुनै एउटा यो त एकदम विशिष्ट मान्छे हो भनेर भन्यो भने उसको लागि हामी विशेष व्यवस्था गर्छौँ। यो त केही होइन, सामान्य हो भने पनि त्यसलाई हामी केही वास्तै गर्दैनौँ। ठिक यस्तै किसिमको चाहिँ हामीहरूले यो श्वास प्रश्वास, यो प्राण जसले चाहिँ हामी बाँचिरहेको छौँ, जसको कारणले मेरो यो शरीर र मन अर्थात् यो जीवन र जगत चलिरहेको छ र चलाइरहेको छ। सामान्य रूपमा हेर्दा केही होइन, बस श्वास हो। श्वास प्रश्वास, श्वास चाहिँ भित्र आयो त्यो अभ्यन्तर वृत्ति, श्वास टक्क अडियो स्तम्भ वृत्ति, श्वास बाहिर गयो त्यो चाहिँ बाह्य वृत्ति। यसरी चाहिँ ऋषि पातञ्जलीले यो श्वास प्रश्वासको चाहिँ अलिकति गम्भीर र अलिकति गहिरिएर यसलाई चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने, जान्नुपर्ने र अनि यसको विशेष किसिमको चाहिँ अभ्यास गर्नुपर्ने भनेर चाहिँ यहाँ यी सूत्रहरूको वर्णन गर्नुभएको जस्तो चाहिँ महसुस हुन्छ यहाँ चाहिँ। अब यो श्वास चाहिँ हामीहरूको कसरी चल्छ, यो श्वास चाहिँ हामीले कसरी चलाउँछौँ, यो श्वासलाई हामीले कस्तो बनाइरहेको छौँ, कस्तो बनिरहेको छ। अब यो श्वास नै रहेछ आखिरीमा चाहिँ यो शरीर चाहिँ नि अनि यो मन, शरीरलाई हामी निरोगी बनाउनु छ, यो शरीरलाई हामीले चाहिँ नि धेरै उच्च कोटिको शक्तिशाली, एकदम निरोगी, अति सुन्दर, या हाम्रो मन, त्यो मन एकदम शक्तिशाली, अति सुन्दर, सकारात्मक, त्यो मन र यो शरीर, यो शरीर र त्यो मनलाई चाहिँ नि बनाउनको लागि चाहिँ नि श्वासको एकदम एकदम महत्त्वपूर्ण यसको भूमिका मात्रै होइन कि बिना श्वास त यो शरीर यो मन त रहँदै रहँदैन। जुन दिनबाट श्वास सुरु हुन्छ त्यो दिनबाट हामीहरूको चाहिँ जीवनको गन्ती सुरु हुन्छ। हामीहरूको चाहिँ जुन दिन श्वास रोकिन्छ त्यो दिन चाहिँ यो शरीरको र यो मनको मृत्यु हुन्छ त्यो दिन चाहिँ। भने अब यो श्वासलाई चाहिँ हामीले कसरी चलाउने, कसरी त्यो श्वास चल्दाखेरिमा शरीर यो मन कस्तो बन्छ, यो साँचो अर्थमा भन्ने हो भनेदेखि यो अलिकति मात्रै सोच्ने हो भनेदेखि गहिरिएर हेर्ने हो भने त्यो सबैले बुझ्ने कुरा हो। यो चाहिँ सजिलोसँग बुझ्दछ। जब एउटा कुनै पनि अलिकति विशेष कुनै साधु सन्तहरू हुनुहुन्छ, महात्माहरू हुनुहुन्छ भने अब उहाँहरूको श्वास कसरी चलेको छ, कसरी चल्छ, अनि एकदमै एकदमै घमण्डी, एकदमै रिसा, रोगी, असाध्यै अशान्ति, असाध्यै असाध्यै तनावै तनाव, तनावै तनाव भएको अवस्थाको थियो, अनि त्यो मान्छेको चाहिँ श्वास कसरी चल्छ, यो दुईटा कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो महात्मा जसलाई हामी सन्त भन्छौँ, हामी सिद्ध पुरुष भन्छौँ, महात्मा भन्नुको मतलब आत्माको पनि महान विशेष आत्मा, मान्छेको पनि विशेष मान्छे भनेर चाहिँ भनिन्छ। हामीले हाम्रो वैदिक सनातन धर्मको इतिहासको पाना पल्टाएर हेऱ्यौँ भने यस्ता ठुला ठुला सन्त महात्माहरूको चाहिँ हामीले चाहिँ उनीहरूको इतिहास, उनीहरूको जीवनीहरू चाहिँ हामी अहिले पनि पढ्छौँ। हामी चाहिँ बुद्धलाई नै लियौँ, हामी चाहिँ महावीरलाई लियौँ, यस्ता यस्ता किसिमका रामकृष्ण परमहंस, विवेकानन्द, योगानन्द, विशुद्धानन्द, यस्ता यस्ता चाहिँ जो आद्य शङ्कराचार्य, विशिष्ट विशिष्ट चाहिँ उच्च कोटिको ती महात्माहरू, ती सन्तहरू, यतापट्टि हामी उनीहरूको त्यो चाहिँ श्वास कसरी चलिरहेको थियो, कसरी चलाउँथे, यो एउटा चाहिँ पाटो भयो भने अर्को चाहिँ पक्षतिर हामी अब हामी भौतिक जगतमा, आधुनिक जगतमा जो एकदम विकसित भनेको, अति नै अति नै उन्नति र प्रगति भनेको यो समयमा जो अहिले अधिकांश मानिसहरू जीवन जिरहेका छन्, अब यतापट्टि आएर हेरौँ, उनीहरूको श्वास कसरी चल्छ र कसरी चलेको छ। एकदम एकदम चाहिँ नि अहिले बिग्रिएको श्वास, बिगारेको श्वास, अब त्यो मान्छे हामीले खोज्दै गयौँ भनेदेखि त्यो मान्छे, त्यसलाई एन्जाइटी भनिन्छ, त्यसलाई डिप्रेसन भनेर भनिन्छ, त्यसलाई मनको रोगी भनेर भनिन्छ। अब शरीरकै रोगको रूपमा पनि हेऱ्यौँ भनेदेखि हामीले धेरै धेरै चाहिँ नि एउटा मान्छेको शरीरमा अनगिन्ती रोगहरू चाहिँ नि पालेर राखेको देखिन्छ। अब त्यस्तो मान्छेको श्वासलाई हेरौँ हामीले चाहिँ, जब एन्जाइटी सुरु हुन्छ, जब डिप्रेसन सुरु हुन्छ अनि तनाव सुरु हुन्छ, त्यस्तो अवस्थाको श्वासलाई हामीले हेऱ्यौँ भनेदेखि त्यो हार्टबिट भन्छ नि त आधुनिक भाषामा चाहिँ, त्यो हृदयको धड्कन चाहिँ नि त्यो त ढक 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 त्यो यस्तो चाहिँ गतिशील भएर चलेको देखिन्छ, अनियन्त्रित भएको देखिन्छ। जब एकदम चाहिँ नि डिप्रेसन, तनाव तनाव तनाव, चिन्तै चिन्ता भएको अवस्थाको त्यो मान्छेको श्वासलाई हेऱ्यो भनेदेखि अब बेखबर छ ऊ चाहिँ, श्वासको विधा र विषयमा उसलाई केही थाहा छैन उसलाई, एउटा कुरा। अर्को कुरो चाहिँ त्यो श्वास चाहिँ नि यस्तो चाहिँ नि उसको श्वास अनियन्त्रित हुन्छ, त्यो नियन्त्रणबाट अब बाहिर गयो। भने यसरी हामीले चाहिँ नि यो श्वास प्रश्वासको चाहिँ हामीले अब आफूले आफूलाई त देख्न सकिँदैन, सिधै आफूले आफूलाई हेर्न त अलिकति गाह्रै हुन्छ। त्यसकारण चाहिँ हामीले अर्कालाई हेरेर एउटा उच्च कोटिको सन्त महात्माको श्वास अनि एकदमै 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 यो शरीर र मनलाई भसक्कै भतक्कै भुतुक्कै नराम्रोसँग बिगारेको त्यो मान्छेको मन, त्यो जीवन, अब यो दुईटा चाहिँ नि हामीले प्रकारको चाहिँ नि मानिसको जीवनीलाई चाहिँ नि अध्ययन अनुसन्धानहरू गऱ्यौँ भनेदेखि प्रष्ट थाहा हुन्छ कि चाहिँ नि उच्च कोटिको सन्तहरूको त्यो श्वास चाहिँ नि चलिरहेको छ तर चलेको जस्तै देखिँदैन। जो एकदमै तनाव र एन्जाइटी अर्थात् डिप्रेसनमा गएको छ, अब उसको श्वास हेऱ्यो भनेदेखि चाहिँ त्यो श्वास त यति स्पिडमा, यति गतिशील भएर दौडेको हुन्छ, जो अनियन्त्रित हुन्छ, नियन्त्रणभन्दा बाहिर गएको। अब त्यो श्वासले नै चाहिँ नि अब यहाँ यसरी हामीले के बुझ्नुपर्ने हुन्छ भने त्यो श्वासले नै मन चलाउँदो रहेछ। श्वास छिटो छिटो चल्यो भनेदेखि त्यो मन एकदमै चञ्चल हुँदो रहेछ। श्वास जब अनियन्त्रित भएपछि अब अनियन्त्रित भएको चाहिँ त्यो श्वासले मन एकदम अनियन्त्रित हुँदो रहेछ। अब जब श्वासलाई नियन्त्रण गरेको हुन्छ, संयमित छ भने अब त्यस्तो चाहिँ नि श्वास भएको चाहिँ मान्छेको शरीर र मान्छेको मन उनीहरू निरोगी छन्, स्वस्थ छन्, सुन्दर छन्, शान्त छन् र शक्तिशाली पनि छन् उनीहरू चाहिँ। भने आखिर यहाँ यो श्वासकै खेल त रहेछ नि, यो श्वास प्रश्वासकै चाहिँ नि यो जति पनि अहिले हामी प्राणी भन्छौँ, एउटा भुसुनादेखि लिएर चाहिँ नि हात्तीसम्म चाहिँ नि श्वास प्रश्वासकै चाहिँ नि मूल्याङ्कन र मापन अनुसार चाहिँ नि प्राणीहरूको चाहिँ नि जीवन, प्राणीहरूको शरीर, प्राणीहरूको मन बन्दो रहेछ। यी 84 लाख योनिहरू, यी प्राणीहरू मध्येमा मानिस चाहिँ अलिकति सर्वश्रेष्ठ चाहिँ मानिस चाहिँ कसरी बन्यो त भने जब यो प्राणायामको चाहिँ यहाँ चाहिँ व्यवस्थापन गरियो, यो प्राणायामको चाहिँ अर्थात् श्वास प्रश्वासको चाहिँ यस विधा र विषयमा चाहिँ विस्तृत चाहिँ यसको व्याख्या र परिभाषा र प्रयोग गर्न जब सुरु भयो अनि 84 लाख योनि अर्थात् प्राणीहरू मध्येमा मानिस एउटा विशिष्ट प्राणी चाहिँ बन्न सक्ने चाहिँ र बनेको चाहिँ हामीले अहिले चाहिँ त्यो भन्नै पर्दैन, सबैले महसुस गरेको कुरा हो यो चाहिँ। त्यो यो श्वास प्रश्वासको चाहिँ हामीहरूले चाहिँ यति महत्त्वपूर्ण ठुलो भूमिका छ। त्यो सफल बन्नको लागि होस्, निरोगी बन्नको लागि होस्, शान्त बन्नको लागि होस्, सुन्दर बन्नको लागि होस् या शक्तिशाली बन्नको लागि होस्, त्यो श्वासको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ र हुँदो रहेछ भन्ने कुरा पहिले यो कुरालाई बुझ्नु नितान्त जरुरी छ। अब हामी अहिले निरोगी बन्नको लागि, रोगबाट मुक्ति पाउनको लागि चाहिँ अहिले धेरै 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 समय र श्रम हामीले चाहिँ खर्चिरहेको छौँ। हामीले चाहिँ त्यति गर्दा पनि त हामी निरोगी बन्न सकेको छैनौँ, स्वस्थ बन्न सकेको छैनौँ, शान्त बन्न सकेको छैनौँ। भने अब हामी यतापट्टि अलिकति चाहिँ हामी सोच्दाखेरिमा श्वासको विषयमा अलिकति अनुसन्धान र यसको अध्ययन, चिन्तन, मनन अनि त्यसपछि अभ्यास गरेको खण्डमा अनि के हुन्छ, जबकि हामी एकदम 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 जसलाई योगमा प्राणायाम भनेर भनिन्छ, जुन प्राणायाम यहाँ विविध किसिमका चाहिँ यहाँ प्राणायामका चाहिँ प्रक्रिया र प्रविधिहरूको वर्णन गरेको छ यहाँ प्राणायाम शास्त्रमा चाहिँ। जो ऋषि पतञ्जलि चाहिँ अष्टाङ्ग योगमा प्राणायाम भनेर चाहिँ एउटा अध्याय नै राख्नुभएको छ। त्यो यो प्राणायामको चाहिँ हामीहरूले चाहिँ अर्थात् श्वास प्रश्वासको चाहिँ यसको विज्ञानलाई, यो श्वास प्रश्वासको चाहिँ यसको प्राविधिक पक्षलाई, यो श्वास प्रश्वासको चाहिँ हामीले अलिकति चिन्तन मनन र अध्ययन जो हामीले श्वास प्रश्वासको विशिष्ट विज्ञहरू पनि पाउन सक्छौँ हामी चाहिँ। अब कतिसम्म भने हामी बुद्धकै नै हामी चाहिँ जीवनीलाई लिउँ न। हामी चाहिँ बुद्धले जीवनभर के के गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, सायद उहाँले पनि धेरै प्रकारका प्राणायामहरू गर्नुभयो होला, आसनहरू गर्नुभयो होला, या के के कति कति गर्नुभयो, के के गर्नुभयो। र आखिरीमा के देखिन्छ भनेदेखि बुद्धको बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि केवल त्यो श्वास, केवल त्यो श्वास, जस्तो बुद्धले चाहिँ नि 40-40 वर्षसम्म चाहिँ नि त्यत्रो सारा सबै सम्पन्नता, दरबारदेखि लिएर आफ्नो श्रीमती, आफ्नो बच्चा, छोरा, मान प्रतिष्ठा सब छोडेर 40-40 वर्ष चाहिँ नि के गर्नुभयो होला त, कति गर्नुभयो होला त? त्यो 40 वर्ष त त्यसै त बितेन होला त। र अब यसले कुनै पनि चाहिँ प्रक्रिया र प्रविधि र तरिकाबाट चाहिँ भएन, नभएपछि चाहिँ छोडिदिनुपर्छ। अब मलाई चाहिएन, यो शरीर पनि चाहिएन भनेर शरीरलाई चाहिँ त्यो एउटा पिपलको वृक्षको मुनतिर चौतारीमा चाहिँ शरीरलाई लमतन्न पारेर सुताइदिनु भयो। अब म शरीरको लागि केही गर्दै गर्दिनँ, खानै बन्द गरिदिनु भयो, ठ्याप्पै बन्द गरिदिनु। किनकि जबकि यो शरीरले मलाई केही चाहिँ नि मलाई चाहिँ नि गर्न सकेन र गर्दैन भने अनि मैले शरीरलाई चाहिँ नि मेहनत गरी गरी यसलाई खुवाएर किन राख्ने त, मैले चाहिँ नि यो शरीरलाई मैले पालन पोषण किन गर्ने त मैले भनेर बस शरीरलाई चाहिँ छोडिदिनु भयो। अब म केही गर्दिनँ यो शरीरको लागि चाहिँ भनेर त्यो शरीरलाई छोडिदिनु भयो। मनलाई पनि छोडिदिनु भयो। यो मनले पनि मलाई अहिलेसम्म कुनै पनि मैले खोजेको कुरो उसले दिनु सक्दैन र सकेन भने यो मन पनि मेरो लागि कुनै अर्थ छैन यो चाहिँ भनेर मनलाई पनि छोडिदिनु भयो, चलाउनै छोडिदिनु भयो मनलाई पनि चाहिँ। कुनै तर्क वितर्क यहाँ उहाँ यसो उसो छोडिदिनु भयो। किनकि जबकि यसलाई चाहिँ मैले पालेर पोसेर राख्नुको अर्थ र अभिप्राय केही मलाई फाइदा होस् भनेर न गरेको हो। जब यसबाट केही पाउँदैन भने अनि किन गर्ने त भनेर त्यो मनलाई पनि छोडिदिनु भयो। यसै गरी सबै शरीरको चाहिँ नि आँखा पनि बन्द गरिदिनु भयो। यो आँखा पनि चाहिएन मलाई चाहिँ, आँखालाई चाहिँ मैले जबकि यो आँखाले मलाई अहिलेसम्म केही फाइदा गरेको छैन, मैले सोचेको चाहेको उसले केही दिनु सकेको छैन भने आँखाको पनि त कुनै अर्थ रहेन। यस्तै गरी सबै कुरालाई चाहिँ त्याग्दै त्याग्दै जानुभयो, त्याग्दै जानुभयो र अन्तिममा आयो श्वासको पालो चाहिँ। श्वास अब त कानले पनि सुन्दैन, सुन्ने कोसिसै सुन्दैनको मतलब सुन्ने कोसिसै गर्न छोडिदिनु भयो। आँखा त बन्दको बन्दै गरिदिनु भयो। नाकले पनि कुनै चाहिँ पटक्कै चाहिँ त्यो सुगन्ध आओस् कि दुर्गन्ध, अब यसको पनि चासो छोडिदिनु भयो। अब गुलियो नुनिलो पिरो तितो टरो अमिलो चाहिँ खाने जुन चाहिँ जिब्रोको चाहिँ हो प्रक्रिया, त्यसलाई पनि छोडिदिनु भयो। र शरीरले जुन स्पर्श गर्छ त्यो स्पर्श पनि छोडिदिनु भयो र रह्यो श्वास। अनि त्यसपछि चाहिँ बस केवल अब एउटा श्वास, श्वास, केवल श्वास मात्रै रह्यो। निकै हेर्नुभयो त्यो श्वासलाई चाहिँ नि, यो श्वास अब अरूलाई छोड्न त सजिलो छ, आँखा बन्द गर्दै हुन्छ, के फरक पर्दैन, यो शरीर चाहिँ मर्दैन, मरेको छैन चाहिँ। सुन्नलाई, सुँघ्नलाई, स्वाद दिनुलाई, स्पर्श गर्नलाई सबै कुरो छोडिदियो, केही फरक पर्दैन, परेन। तर श्वास एउटा यस्तो चाहिँ चिज हो, अब यो श्वासलाई चाहिँ छोडिदियो भनेदेखि त के हुन्छ? त्यो श्वासलाई निकै चाहिँ नि चलाउँदै जानुभयो, श्वाससँग खेल्दै जानुभयो, श्वासलाई खेलाउँदै जानुभयो। किनकि अब यहाँ जटिल चाहिँ प्रश्न चाहिँ आयो यहाँनिर चाहिँ। अब म केही चाहिँ नि पाउनुपर्छ, म केही हुनुपर्छ, मैले केही गर्नुपर्छ, यो जीवन र जुन जगत चाहिँ नि मैले पाएँ, यो पाउनुको अर्थ र अभिप्राय चाहिँ नि मैले चाहिँ नि त्यसको चाहिँ नि लागि नै आज मैले यो जो जे गरेको छु, गरिरहेको छु भने अब सबै कुरो छोडेर अब केवल एउटा श्वास मात्रै बाँकी रह्यो। अब यो श्वासलाई छोडिदिउँ भनेदेखि चाहिँ नि जसरी आँखालाई बन्द गर्यो, अरू अरू इन्द्रियलाई पनि ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबै चाहिँ नि चलाउँदै नचलाइकन चाहिँ नि अब छोडिदियो। तर श्वासलाई चाहिँ नि यदि चलाएन भनेदेखि त अब बाँकी केही रहँदै रहँदैन, न जीवन रहन्छ न जगत नै रहन्छ। र त्यो श्वासको चाहिँ निकै लामो समयसम्म चाहिँ त्यो श्वासलाई चलाउँदै जानुभयो, श्वासलाई खेलाउँदै जानुभयो, श्वासलाई निकै गहिरिएर यसको विधार विषयमा हेर्दै जानुभयो, हेर्दै जानुभयो। अझै पनि चाहिँ यो श्वासले केही गर्छ कि, श्वासले केही दिन्छ कि, श्वासले आमूल रूपान्तरण गर्छ कि, के गर्छ भनेर त्यो श्वासलाई निकै गम्भीरतापूर्वक गहिरिएर त्यो श्वाससँग खेल्ने र श्वासलाई खेलाउने श्वासको चाहिँ नि एउटा बाटो हेर्न बाँकी रह्यो। केही दिन्छ कि उसले, केही गर्छ कि उसले, यसबाट केही मिल्छ कि, मैले सोचेको चाहेको कुरो भनेर त्यो बुद्धले त्यो श्वासलाई चाहिँ नि श्वासबाट ठुलो भरोसा र आशा, पक्कै पनि यसबाट केही न केही चाहिँ हुन्छ, केही न केही मिल्छ, केही न केही गर्छ यो श्वासले चाहिँ भनेर श्वासको प्रक्रिया प्रविधि त्यसको चाहिँ नि मेकानिजमलाई राम्रोसँग चाहिँ नि त्यसलाई गहिरिएर हेर्नुभयो, बुझ्नुभयो, जान्नुभयो। श्वास बाहिर जाँदा के हुन्छ, श्वास भित्र आउँदा के हुन्छ, श्वास टक्क अडिँदा के हुन्छ, अनि श्वास जतिसुकै बाहिर चाहे भित्र त्यो श्वासलाई चलाउँदै गयो, चलाउँदै गयो, चलाउँदै गयो, त्यो भित्र बाहिर चाहिँ दौडेको त्यो श्वासले चाहिँ नि कुनै पनि चाहिँ नि आफ्नो वास्तविक आफूले चाहेको कुरा उसले दिनु सक्छ भन्ने अलिकति पनि आभास चाहिँ देखिएन त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ नि बुद्धले चाहिँ नि त्यो श्वास बाहिर जाने र भित्र आउने त्यसलाई पनि बन्द गरिदिनु भयो। अब यो पनि चाहिएन मलाई चाहिँ नि। अरू सबै इन्द्रियहरू त पहिले सबै बन्द गरिसक्नु भएको थियो, केवल त्यो श्वास चाहिँ नि भित्र आउँथ्यो, बाहिर जान्थ्यो, बाहिर आउँथ्यो, भित्र आउँथ्यो, त्यो श्वासलाई चाहिँ छोड्नु भएको थिएन। जब त्यो बाहिर गएको श्वास र भित्र आएको श्वासलाई धेरै हेर्नुभयो उहाँले चाहिँ नि, धेरै चलाउनु भयो, त्यसलाई धेरै खेलाउनु भयो, तर जतिसुकै चलाए पनि जतिसुकै खेलाए पनि त्यो बाहिरबाट भित्र आएको श्वास, भित्रबाट बाहिर गएको श्वासले पनि केही गरेन, त्यसले पनि केही गर्दै गरेन। अब यसले पनि केही गरेन भनेदेखि चाहिँ अब यो पनि त मेरो लागि कुनै अर्थ नै रहेन नि त। लामोभन्दा लामो पनि श्वास चलाउनु भयो, लामोभन्दा लामो श्वास भित्र बाहिर पनि गर्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो त्यो श्वासलाई चाहिँ, तर त्यसले दिएन, केही दिएन, केही गरेन त्यसले चाहिँ। आफूले खोजेको कुरोको एउटा चाहिँ नि सामान्यभन्दा सामान्य पनि चाहिँ नि त्यसबाट पाउने चाहिँ जब आशा रहेन, त्यसपछि अनि बुद्धले त्यो श्वासलाई पनि बन्द गरिदिनु भयो। अब चाहिएन मलाई यो श्वास पनि, बाहिरबाट जुन भित्र आउँछ अब पर्दैन आउन, रोकिदिनु भयो। अनि भित्रबाट जुन बाहिर जान्छ त्यसलाई पनि रोकिदिनु भयो। के काम त, के अर्थ भयो त यो श्वासलाई चलाएर चलेर जबकि मैले चाहेको कुरो उसले मलाई दिनु सक्दैन, मैले खोजेको कुरो उसले चाहिँ मलाई चाहिँ नि दिलाउनु सक्दैन भने त्यो भित्र र बाहिर गरिरहेको त्यो श्वासको त कुनै अर्थ रहेन, कुनै औचित्य भएन भने त्यो श्वासलाई पनि टक्क अब म चलाउँदिनँ, अब चाहिएन मलाई भनेर टक्क चाहिँ नि रोकिदिनु भयो। अब त्यहाँ एउटा अलौकिक र एउटा आश्चर्य घटना घट्यो। त्यहाँ चाहिँ जब श्वासलाई चाहिँ टक्क नचलिकन श्वास चाहिँ एउटा बिन्दुमा एकीकृत र एकाकार भयो, जब श्वास चल्दै चलेन, चल्दै चलेन, श्वास त चल्दै चलेन, चलाउने कोसिस गर्दै गर्नु भएन, गर्दै गर्नु भएन, मलाई चाहिएन, केही चाहिएन, अब चाहिँ मलाई केही चाहिएन भनेर त्यो श्वासलाई पनि जब टक्क रोकिदिनु भयो, श्वास अब चल्नै बन्द भयो। अनि अब यो कुरा चाहिँ नि मलाई लाग्छ बुद्धले त आफूले के के गर्नुभयो, के के गर्नुभयो, के के गर्नु भएन, केही लेख्नु भएन। बुद्धले चाहिँ 80 वर्ष सायद उहाँको जीवन जुन जिउनु भयो, जसरी जिउनु भयो, केही लेख्नु भएन, लेख्दै लेख्नु भएन। त्यसकारण चाहिँ नि हामीले त्यो बुद्धको जीवनी पढ्दाखेरिमा के के घटना घट्यो, के के गर्नुभयो, मोटामोटी चाहिँ हामीले चाहिँ थाहा पाउँछौँ। यसरी दरबार छोड्नुभयो, परिवार छोड्नुभयो, अनि मान सम्मान छोड्नुभयो, अनि जङ्गल जङ्गल चाहिँ मन्दिरदेखि लिएर कहाँ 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 के के गर्नुभयो, के के गर्नुभयो। र अन्तिममा आएर चाहिँ नि जुन किसिमले चाहिँ नि यो सबै कुरो छोड्दै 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 उहाँले घर मात्रै छोड्नु भएन, परिवार मात्रै पनि छोड्नु भएन, मान र प्रतिष्ठा मात्रै पनि छोड्नु भएन, सर्वस्व आफ्नो चाहिँ शरीरलाई छोडिदिनु भयो। त्यतिले पनि भएन, सम्पूर्ण 10 इन्द्रियलाई, कर्मेन्द्रिय र 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, यो 10वटै इन्द्रियलाई पनि छोडिदिनु भयो। किनकि अब जब कि मैले खोजेको र मैले चाहेको कुरो यसबाट मैले पाउन सक्दिनँ भने यसलाई मैले पालेर राख्नुको के अर्थ रह्यो र भनेर छोड्दै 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 पुरा छोडेर केवल श्वास मात्रै, र त्यो श्वास चाहिँ जुन चलिरहेको थियो त्यो चलिरहेको श्वासलाई पनि छोडिदिनु भयो, अब चाहिएन यो पनि चाहिँ मलाई। अनि टक्क अडिएको श्वास, टक्क यसलाई रोकिएको पनि भन्नु मिल्दैन, टक्क एउटा बिन्दुमा, हाम्रा महाकवि देवकोटा भन्नुहुन्छ एक बिन्दुमा गोल खसायो जीवनको इतिहास भन्नुहुन्छ। बस त्यो एउटा बिन्दुमा आएर चाहिँ नि त्यो 72,000 नाडीमा दौडिने त्यो श्वासलाई, दौडिरहेको त्यो श्वासलाई सारा विश्व ब्रह्माण्डमा चाहिँ दौडिएको र दौडाउनु जुन चाहिँ श्वास हो, त्यो श्वासलाई केवल एउटा बिन्दुमा ल्याएर टक्क अडियो र अडाएपछि अब त्यहाँ एउटा अलौकिक अलौकिक घटना घट्यो। अब त्यहाँ अलौकिक घटना घट्यो। अनि त्यसपछि चाहिँ नि बुद्ध चाहिँ नि घोषणा गर्नुभयो, मैले बुद्धत्व प्राप्त गरेँ भनेर। अब के पाउनुभयो त्यो रोकिएको श्वासमा, अडिएको श्वासमा, चलाउँदै नचलाएको श्वासमा त्यसले के दियो, के पाउनुभयो भनिन्छ। त्यो चाहिँ नि 40 वर्ष त्यसको व्याख्या गर्नुभयो अरे बुद्धले चाहिँ 40-40 वर्षसम्म चाहिँ त्यो के पाउनुभयो, के पाउनुभयो। त्यो यो चाहिँ नि हामीले बुद्धको जीवनीमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि यो जसले चाहिँ नि प्राणायामको विषयमा बुझेको छ, जसले प्राणको चाहिँ केही अलिकति अध्ययन अनुसन्धान गरेको छ, जसले यो श्वास प्रश्वासको मेकानिजमलाई चाहिँ नि जानेको र बुझेको छ, अभ्यन्तर वृत्ति, बाह्य वृत्ति र स्तम्भ वृत्ति र चतुर्थ प्राणायाम भनेर ऋषि पातञ्जलि भन्नुहुन्छ। यसको चाहिँ नि अलिकति चाहिँ नि केही बुझेको चाहिँ नि जो छ उसले चाहिँ त्यो बुद्धको त्यो घटनालाई सायद चाहिँ नि अलिकति बुझ्न सक्छ उसले चाहिँ नि। त्यो शून्यमा, त्यो स्थिरमा जो चल्दै चल्दैन, जो चल्दै चल्दैन, जो चलाउँदै चलाएन, त्यो एउटा चाहिँ नि बिन्दु जहाँ पुगेपछि अब सम्पूर्ण चाहिँ नि खेल नै समाप्त हुन्छ। यो जीवन र जगतको खेल नै समाप्त हुन्छ। त्यहाँ पुगिसकेपछि त्यसपछि चाहिँ नि अब सुरु हुन्छ अर्कै जीवन, विशेष जीवन, उत्कृष्ट जीवन। त्यो यो चाहिँ नि श्वास प्रश्वासको चाहिँ नि हामीहरूले चाहिँ नि यहाँ यो हामीले कहीँ पढेर, कहीँ कसैलाई पढाएर त्यो हुँदैन नि। यो चाहिँ जसरी बुद्धले चाहिँ नि एक एक इन्द्रियहरूलाई, एक एक शरीरका क्रियाकलापहरूलाई छोड्दै जानुभयो, छोड्दै जानुभयो, छोड्दै जानुभयो। हामीले त बाहिरबाट बस यति देख्छौँ कि घरबार त्याग्नुभयो, राजपाट पनि त्याग्नुभयो, परिवार पनि त्याग्नुभयो, यति कुरो चाहिँ हामीले चाहिँ नि देख्छौँ, बुझ्छौँ। तर त्यो श्वासलाईसम्म पनि सम्पूर्ण इन्द्रिय मात्रै होइन, त्यो श्वासलाई पनि जब त्याग्नुभयो, परित्याग गर्नुभयो र एउटा बिन्दुमा आएर जब चाहिँ अडिनुभयो, अनि त्यसपछि चाहिँ नि इतिहास साक्षी छ, बुद्धत्व प्राप्त गर्नुभयो। र अहिले चाहिँ नि बुद्धलाई चाहिँ नि भगवान भनेर पूजा गर्छन् मान्छेहरूले चाहिँ। विश्वमा अहिले चाहिँ नि बुद्ध जतिको चाहिँ नि लोकप्रिय, बुद्ध जतिको सम्मानीय सायद अरू कुनै पनि होला जस्तो लाग्दैन साधु सन्तहरूमा, महात्माहरूमा चाहिँ नि। त्यति उचाइ छुन सक्नुभयो। त्यो सर्वोच्च शिखर, त्यो उचाइ चाहिँ नि लाई जन्माउनेवाला हो त्यो श्वास नै। जुन श्वास चाहिँ नि अब अहिले हामीलाई के भ्रम छ त भन्दा जति मैले श्वास चलाएँ त्यति मलाई राम्रो हुन्छ भन्ने जुन हाम्रो सोच छ, त्यसको ठिक विपरीत अब यहाँ के देखिन्छ त भन्दा जति त्यो श्वासलाई नचलाइकन राख्न सक्यो त्यो श्वासभन्दा शक्तिशाली संसारमा अर्को कुनै पनि वस्तु, तत्त्व, पदार्थ नै छैन, छँदै छैन, छँदै छैन। अब यसलाई अहिले यसरी भन्दाखेरिमा यो कसैले पनि यसलाई विश्वास गर्न नै सक्दैन, किनकि यो श्वास चलेको छ र त म चलेको छु त, यही छ नि त। हामीहरूको अहिले पहिचान भनेको, हामी जीवित रहनुको अर्थ भनेको श्वासबाट मापन गरिन्छ नि त। त्यो मान्छे मऱ्यो कि जिउँदो छ भनेर चाहिँ नि कुनै मान्छेलाई चाहिँ हामीले हेर्नु पर्यो भने उसको श्वासलाई नै हेरिन्छ। श्वास चलेको छ कि छैन, श्वास चलेको छ भने यो त जिउँदो रहेछ भनिन्छ, श्वास चल्न बन्द भएको रहेछ भने पनि त्यसलाई मरेको भनेर भनिन्छ।
तर यहाँ प्राणायामको परिभाषा गर्दाखेरिमा अब यहाँ चाहिँ नि चल्दै नचलेको श्वास, जो चल्दै चल्दैन त्यो श्वास चाहिँ नि अब यतापट्टि हामीहरूको परिभाषामा चाहिँ त श्वास नचलेकोलाई चाहिँ हामीले मृत्यु भन्छौँ। हामी चाहिँ नि श्वास चल्दै चलेन त्यसलाई मृत्यु भन्छौँ। तर अब यतापट्टि के हेर्दाखेरिमा के देखिन्छ भने श्वासको विज्ञानलाई हामी हेर्दै गयौँ, यसको प्राविधिक पक्षलाई हामी हेर्दै गयौँ भने जुन श्वास चाहिँ नि त्यो जस्तो मृत्यु हुँदाखेरिको अवस्थामा श्वास रहँदैन नि, त्यहाँ चाहिँ नि यही फरक हुन्छ। श्वास नै नरहेको चाहिँ अवस्था र श्वास छ, श्वास चाहिँ छ तर त्यो श्वास चलेकै छैन, जसलाई हामीले मृत्यु भन्छौँ त्यो मृत्युको अवस्थामा चाहिँ नि त्यहाँ श्वास नै छैन, श्वास नै छैन, श्वासको अस्तित्व नै छैन भने त्यो मर्यो भन्छौँ, त्यसलाई मृत्यु भनिन्छ, त्यसलाई चाहिँ यसको जीवन समाप्त भयो भन्छौँ। अब यहाँ प्राणायामको चाहिँ यहाँ जुन विज्ञान हो, प्राणायामको जुन चाहिँ नि परिभाषा हो, श्वास छ तर श्वास चलेको छैन। यदि श्वास चाहिँ नरहेको अवस्था हो भने त त्यसलाई मृत्यु भनेर घोषणा गर्नुपर्ने हुन्छ। भने श्वास छ तर श्वासलाई चलाएकै छैन, श्वास छ तर श्वास चलेकै छैन, त्यो चल्दै चलेन, अलिकति पनि टस र मस गरेन भने अब त्यो श्वास जतिको शक्तिशाली श्वास चाहिँ संसारमा अर्को कुनै पनि शक्ति नै छैन। त्यो श्वासमा यति शक्ति हुन्छ, त्यो श्वासमा यति ताकत हुन्छ, उसले चाहिँ चाहेको खण्डमा जे जे जो जो चाहन्छ उसले बन्न बनाउन र गर्न गराउन सक्छ। अब यो कुरालाई हामी फेरि पनि अलिकति केही चिन्तन गरौँला। आज हाम्रो समय निकै गइसकेको छ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हुँ अहिले। ओम।